राष्ट्रिय महत्त्वका विषयमा विकास तथा प्रवृत्ति समितिको 41 र सार्वजनिक लेखा समितिको 11वटा निर्देशन सरकारले कार्यान्वयन नगरेको ती समितिको भनाइ छ। मङ्सिर 21 गते सार्वजनिक लेखा समितिले एनसेलले लाभ कर बापतको 60 अर्बभन्दा बढी रकम उठाउन अर्थ मन्त्रालयलाई निर्देशन दियो, तर मन्त्रालयले चासो दिएन। असोज 18 गते सार्वजनिक लेखा समितिले नै चिनीको मूल्य 63 रुपियाँ तोक्न उद्योग मन्त्रालयलाई निर्देशन दियो, तर मन्त्रालयले कार्यान्वयन गरेन। भदौ 12 गते विकास तथा प्रवृत्ति समितिले उपत्यकाको ढल प्रणालीको व्यवस्थापन गर्न र मेलम्ची खानेपानी आयोजना छिटो पुरा गर्न निर्देशन दियो, तर दुवै निर्देशन अलपत्र छ। संसदीय समितिको निर्देशन कार्यान्वयन गर्न सरकार बाध्य छ, तर यी केही उदाहरणले ऊ निर्देशनप्रति संवेदनशील छैन भन्ने दर्शाउँछ। विशेषतः ठूला मुद्दा जोडिएका निर्देशन सरकारले कार्यान्वयन गर्दैन।
हामीले गरेका निर्णयहरूलाई सरकारले जुन निर्देशनात्मक तरिकाले एक्सेप्ट गरेर उहाँहरूकै सुधारको लागि यसले काम गर्नुपर्ने हो, त्यसमा चाहिँ यो वा त्यो बहानाबाट आफूलाई प्रतिकूल हुने अवस्थामा कार्यान्वयनमा नल्याउने, आफूलाई अनुकूल हुने बित्तिकै तुरुन्त कार्यान्वयनमा ल्याउने खालको चाहिँ पद्धति अहिले कल्चर बसेको छ। यसमा चाहिँ सुधार हुन जरुरी छ।
4 अर्ब 35 करोड 56 लाख भ्रष्टाचार भएको बताइएको वाइट बडी प्रकरणमा हो या समावेशी रूपमा राजदूत नियुक्ति गर्न दिएको निर्देशन सरकारले कार्यान्वयन गरेको छैन। पुस 27 गते नेपाल टेलिभिजन र रेडियो नेपाललाई गाभ्न विकास तथा प्रवृत्ति समितिले दिएको निर्देशन पनि सरकारले पालन गरेन। जायज निर्देशन पालना गरिएको दावी गर्ने सरकार लहडमा दिएका निर्देशन भने कार्यान्वयन गर्न बाध्यकारी नरहेको जिकिर गर्छ।
समितिले अहिले विश्लेषण गरिरहेको छ। विश्लेषण पश्चात कानुन सम्मत, प्रक्रिया सम्मत रूपले यसको निर्कोलको प्रस्ताव हुन्छ र हामी चाहिँ जायज आएका गुनासोहरूलाई सम्बोधन गर्छौँ।
सरकारले एकलौटी र मनलाग्दी गर्न सक्ने भएकाले उसलाई चेक एन्ड ब्यालेन्समा राख्न यो संसदीय अभ्यासलाई उन्नत मानिन्छ। जानकार पनि सरकारले मिनी पार्लियामेन्ट मानिने संसदीय समितिका निर्देशन कार्यान्वयन गर्नुपर्ने बताउँछन्।
संसदबाट सरकार निर्वाचित हुने हो भन्ने कुरालाई हामीले स्वीकार गरेका छौँ भने संसदीय समितिले भनेको कुरा चाहिँ संसदहरूले अनुसन्धान गरेर कुनै कुरा बोलिदिएका छन्, समितिको निर्माण भएको छ भने त्यो विषयलाई सरकारले मान्नु पर्दछ। त्यो विषय सरकार मान्न चाहिँ सरकार बाध्य छ। तर यहाँ त्यस्तो देखिएको छैन। त्यसैले मैले अघि पनि भने कि यो वास्तवमा कस्तो भने सिद्धान्तसँग जोडिएको विषय भयो। यो बाध्यकारी सरकारले मानेन भने के हुने भन्ने कुरा चाहिँ यो अनुत्तरित नै छ। मलाई के लाग्छ भने यो नैतिकतासँग जोडिएको प्रश्न पनि हो।
सरकारले निर्देशन पालना नगर्दा समितिको औचित्यमै प्रश्न समेत उठ्न थालेको छ। अर्कातिर कार्यान्वयनको अवस्था नहेरी लोकप्रियताका लागि एकपछि अर्को निर्देशन दिने प्रवृत्ति पनि बढिरहेको जानकारले औँलाउन थालेका छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।